नमस्कार, यो आकाशवाणी हो। अब सविता छेत्रीबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले देशको प्राविधिक विकास द्रुत गतिमा बढ़िरहेको बताउनु भएको छ। बिहार विधानसभा चुनावको पहिलो चरणको प्रचार चरममा पुगेको छ। सबै राजनीतिक दलका नेताहरूले रयाली र रोड शो गरिरहेका छन्। केन्द्रीय मन्त्री अश्विनी वैष्णव र गुजरातका मुख्यमन्त्री भूपेन्द्र पटेलले गान्धीनगरमा सेमिकण्डक्टर मिशनबारे उच्च स्तरीय बैठकको अध्यक्षता गर्नुभयो। राजस्थानको जयपुरमा डम्पर दुर्घटनामा मर्नेहरूको संख्या 14 पुगेको छ। राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्रीले जयपुर दुर्घटनामा शोक व्यक्त गर्नुभएको छ। अनि उत्तरी अफगानिस्तानमा 6.3 तीव्रताको शक्तिशाली भूकम्पमा परी 20 जनाको मृत्यु भएको छ भने 500 भन्दा बढ़ी घाइते भएका छन्। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले नयाँ दिल्लीको भारत मण्डपममा Emerging Science and Technology Innovation Summit 2025 को उद्घाटन गर्नुहुँदै देशको प्राविधिक विकास द्रुत गतिमा बढ़िरहेको बताउनु भएको छ। प्रधानमन्त्री श्री मोदीले सरकारले देशमा नवप्रवर्तनको लागि आधुनिक पारिस्थितिक प्रणाली निर्माण गर्न अनुसन्धानलाई सहजीकरण गर्ने कुरामा ध्यान केन्द्रित गरिरहेको बताउनु भएको छ। उहाँले देशमा विश्वको सबैभन्दा सफल डिजिटल सार्वजनिक पूर्वाधार निर्माण गरिएको उल्लेख गर्नुभयो। यस अवसरमा प्रधानमन्त्रीले देशमा अनुसन्धान र विकास पारिस्थितिकी प्रणालीलाई बढ़ावा दिन 1 लाख करोड़ रूपियाँको अनुसन्धान, विकास र नवप्रवर्तन योजना पनि शुरू गर्नुभयो।
हमने रिसर्च डेवलपमेंट इनोवेशन स्कीम भी शुरू की है और इसके लिए 1 लाख करोड़ रुपए की राशि तय की गई है। हमारा प्रयास है कि प्राइवेट सेक्टर में भी रिसर्च एंड डेवलपमेंट को बढ़ावा मिले। पहली बार हाई रिस्क और हाई इंपैक्ट प्रोजेक्ट के लिए कैपिटल भी उपलब्ध कराई जा रही है।
उपराष्ट्रपति सीपी राधाकृष्णनले विद्यार्थीहरूसित लागू पदार्थ विरूद्धको लड़ाईमा एकजुट हुन आह्वान गर्नुभएको छ। श्री राधाकृष्णनले आज केरलाको कोल्लममा फातिमा माता राष्ट्रिय महाविद्यालयको हीरक जयन्ती समारोहको उद्घाटन गर्नुभयो। उपराष्ट्रपतिले विद्यार्थीहरूलाई जीवनभरि अनुशासन कायम राख्न र सबै कुरामा आत्मनियन्त्रण राख्न आग्रह गर्नुभयो। श्री राधाकृष्णनले उनीहरूलाई आफ्नो स्वतन्त्रताको दुरूपयोग नगर्न भन्नुभयो। उहाँले देशको शैक्षिक परिदृश्यलाई आकार दिन केरलाको उल्लेखनीय भूमिकाको पनि प्रशंसा गर्नुभयो। बिहार विधानसभा चुनावको पहिलो चरणको प्रचार अभियान चरम सीमामा पुगेको छ। कटिहारमा एक रयालीलाई सम्बोधन गर्नुहुँदै वरिष्ठ भाजपा नेता तथा प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभयो, महागठबन्धनका नेताहरूको नेतृत्वमा बिहार दशकौंदेखि दयनीय अवस्थामा छ र विकास उनीहरूको एजेण्डामा कहिल्यै परेको छैन। उहाँले भन्नुभयो, नीतीश कुमारको नेतृत्वमा एनडीएले सुशासन प्रदान गरेको छ र राज्यमा विकास ल्याएको छ। पटनामा पत्रकारहरूसँग कुराकानी गर्नुहुँदै राष्ट्रिय जनता दलका प्रमुख लालू प्रसाद यादवले भन्नुभयो, प्रचार अभियान धेरै राम्रोसँग अगाडि बढ़िरहेको छ। बिहार विधानसभा चुनावको पहिलो चरणको प्रचार प्रसार तीव्र गतिमा भइरहेको छ भने एनडीए र महागठबन्धनका स्टार प्रचारकहरूले राज्यका विभिन्न क्षेत्रमा प्रचार गरिरहेका छन्। पहिलो चरणको प्रचार प्रसार भोलि साँझ समाप्त हुनेछ। रेलवे, इलेक्ट्रोनिक्स तथा सूचना प्रविधि मन्त्री अश्विनी वैष्णवले आज गुजरातका मुख्यमन्त्री भूपेन्द्र पटेलसँग गान्धीनगरमा उच्च स्तरीय समीक्षा बैठक गर्नुभयो। बैठकमा उपमुख्यमन्त्री हर्ष संघवी, वरिष्ठ अधिकारीहरू र टाटा माइक्रोन र सीजी सेमिकनका प्रतिनिधिहरू उपस्थित थिए। बैठकमा धोलेरा र सानन्दमा कार्यान्वयन भइरहेका प्रमुख परियोजनाहरूको लागि विद्युत, पानी र आपूर्ति सहित आवश्यक स्रोतहरूको उपलब्धताको बारेमा छलफल गरियो। मुख्यमन्त्रीले यी परियोजनाहरू समयमै सम्पन्न गर्न प्रभावकारी समन्वय स्थापित गर्न विभिन्न विभागहरूलाई निर्देशन जारी गर्नुभयो। श्री वैष्णवले भारतको पहिलो पूर्ण रूपमा कार्यात्मक सेमिकण्डक्टर चिपको समयमै उपलब्धता केन्द्र र राज्य सरकारहरूको साझा जिम्मेवारी भएको बताउनु भएको छ। उहाँले भन्नुभयो, केन्द्र र राज्य सरकारहरू उद्योग साझेदारहरूलाई सहयोग गर्न 24 घण्टा सातै दिन उपलब्ध छन्। उहाँले भन्नुभयो, लगभग 10 महत्वपूर्ण परियोजनाहरूको समीक्षाले भारतलाई विश्वव्यापी सेमी कण्डक्टर केन्द्रको रूपमा स्थापित गर्न गुजरातले अग्रणी भूमिका खेल्छ भन्ने कुरा सुनिश्चित गर्ने लक्ष्य राखेको छ।
हाई स्पीड रेल का, बुलेट ट्रेन का स्टेशन भी बनके करीब करीब तैयार हुआ है। बुलेट ट्रेन का स्टेशन और अहमदाबाद स्टेशन दोनों पूरे के पूरे इंटीग्रेट हो जाएंगे। 3 नए प्लेटफॉर्म अहमदाबाद स्टेशन में निकल रहे हैं। 10 नंबर प्लेटफॉर्म वाली साइड में 3 नए प्लेटफॉर्म होने से अहमदाबाद स्टेशन की कैपेसिटी भी बढ़ जाएगी।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नको लागि सोशल मिडिया ह्याण्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। राजस्थानको जयपुरमा भएको डम्पर दुर्घटनामा मृत्यु हुनेहरूको संख्या 14 पुगेको छ। गम्भीर रूपमा घाइते 6 जनाको जयपुरको सवाई मानसिंह अस्पतालमा उपचार भइरहेको छ। दुर्घटना आज बिहान सीकर रोडमा तीव्र गतिमा रहेको डम्पर ट्रकले नियन्त्रण गुमाएर कार र मोटरसाइकल लगायत धेरै वाहनहरूलाई ठक्कर दिँदा भएको हो। ठोकिँदा यति ठूलो क्षति भयो कि धेरै वाहनहरू पूर्ण रूपमा चकनाचुर भयो। पुलिसले चालकलाई पक्राउ गरेको छ, जसले घटनाको समयमा मदिरा सेवन गरेको बताइएको छ। मुख्यमन्त्री भजनलाल शर्माले घटनाप्रति गहिरो दुःख व्यक्त गर्नुभएको छ र घाइतेहरूलाई सबै सम्भावित चिकित्सा सेवा उपलब्ध गराउन निर्देशन दिनुभएको छ। राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति सीपी राधाकृष्णन र प्रधानमन्त्री नरेन्द्र मोदीले जयपुर दुर्घटनाप्रति शोक व्यक्त गर्नुभएको छ। सोशल मीडिया पोस्टमा राष्ट्रपतिले यस हृदय विदारक घटनामा आफ्ना प्रियजन गुमाउने परिवारप्रति समवेदना व्यक्त गर्नुभएको छ। उहाँले घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभयो। उपराष्ट्रपति राधाकृष्णनले दुर्घटनालाई दुखद बताउनुभयो र यस कठिन समयमा प्रभावित व्यक्तिहरू र उनीहरूका परिवारप्रति समवेदना व्यक्त गर्नुभयो। प्रधानमन्त्री मोदीले घायलहरूलाई छिटो स्वस्थ हुने कामना गर्नुभयो। प्रधानमन्त्री मोदीले घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै प्रार्थना गर्नुभएको छ। खेल तथा युवा मामिला मन्त्री डाक्टर मनसुख माण्डवियाले भन्नुभएको छ, 7 नवम्बरमा हकीको 100 वर्ष पूरा भइसकेको छ। यस उपलक्ष्यमा देशभरिका 550 भन्दा बढ़ी जिल्लाहरूमा 1400 भन्दा बढ़ी हकी प्रतियोगिताहरू आयोजना गरिनेछ। आज नयाँ दिल्लीमा पत्रकारहरूसितको कुराकानीमा डाक्टर माण्डवियाले भन्नुभयो, यस पहलको उद्देश्य खेलको बारेमा जागरूकता बढ़ाउनु, युवा खेलाड़ीहरूलाई हकी खेल्न प्रोत्साहित गर्नु र देशमा खेल संस्कृतिलाई बढ़ावा दिनु हो। हिजो राति उत्तरी अफगानिस्तानमा 6.3 म्याग्निट्यूडको शक्तिशाली भूकम्प गयो, जसमा 20 जनाको मृत्यु भयो र 500 जना भन्दा बढ़ी घाइते भएका छन्। अफगानिस्तान राष्ट्रिय आपदा प्रबन्धन प्राधिकरणका अनुसार भूकम्पको केन्द्रबिन्दु मजार-ए शरीफ शहर नजिकै खोलमा थियो। यस क्षेत्रमा सबैभन्दा बढ़ी क्षति भएको थियो। भारतीय राष्ट्रिय भूकम्प विज्ञान केन्द्रका अनुसार भूकम्पको गहिराई 23 किलोमिटर थियो। उज्बेकिस्तान, ताजिकिस्तान र पाकिस्तानमा पनि भूकम्पको धक्का महसुस गरिएको थियो। सरकारले पाकिस्तानी प्रोपोगण्डा अकाउन्ट्सद्वारा सोशल मीडियामा प्रसारित कर्नल सोफिया कुरैशीसित सम्बन्धित डिजिटल भिडियोको खण्डन गरेको छ। भिडियोमा कर्नल कुरैशीको त्रिशूल सैन्य अभ्यास बिहारको चुनावलाई प्रभाव पार्ने राजनीतिक चाल हो भनी झुटो दावी गरिएको छ।
पत्र सूचना कार्यालय की तथ्य जांच इकाई ने कहा है कि ये वीडियो आर्टिफिशियल इंटेलिजेंस से बनाया गया है और पूरी तरह से फर्जी है। ये वीडियो जानबूझकर नागरिकों को गुमराह करने और भारतीय सशस्त्र बलों के प्रति अविश्वास फैलाने के लिए बनाया गया है। पत्र सूचना कार्यालय ने पुष्टि की है कि कर्नल सोफिया कुरैशी ने ऐसा कोई बयान नहीं दिया है। नागरिकों से 8799711259 पर कॉल करके या फिर factcheck@pib.gov.in पर ईमेल करके ऐसे फर्जी दावों की सूचना देने को कहा गया है। सौम्य की रिपोर्ट के साथ समाचार कक्ष से निखिल कुमार।
विदेश मन्त्रालयको दक्षिण विभागकी सचिव डाक्टर नीना मल्होत्राले आज नयाँ दिल्लीमा अरब राजदूतहरूसँगको परामर्श बैठकको अध्यक्षता गर्नुभयो। विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले बैठकमा भारत र अरब लीग बीचको सहयोगलाई अझ सुदृढ़ पार्ने प्रयासहरूबारे छलफल भएको बताउनु भएको छ। मौसम विभागले भोलि जम्मू कश्मीर, लद्दाख, हिमाचल प्रदेश र उत्तराखण्डमा मेघगर्जनसहित वर्षा हुने सम्भावना रहेको बताएको छ। आगामी 2 देखि 3 दिनसम्ममा तमिलनाडु, तटीय आन्ध्र प्रदेश, यानम, रायलसीमा र अण्डमान निकोबार टापुहरूमा पनि यस्तै मौसमी अवस्था रहनेछ। आगामी 3 दिनमा पूर्वी भारतको न्यूनतम तापक्रम 2 देखि 3 डिग्री सेल्सियसले घट्ने अनुमान गरिएको छ। अब अन्तमा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले देशको प्राविधिक विकास द्रुत गतिमा बढ़िरहेको बताउनु भएको छ। बिहार विधानसभा चुनावको पहिलो चरणको प्रचार चरममा पुगेको छ। सबै राजनैतिक दलका नेताहरूले रयाली र रोड शो गरिरहेका छन्। केन्द्रीय मन्त्री अश्विनी वैष्णव र गुजरातका मुख्यमन्त्री भूपेन्द्र पटेलले गान्धीनगरमा सेमी कण्डक्टर मिशनबारे उच्च स्तरीय बैठकको अध्यक्षता गर्नुभयो। राजस्थानको जयपुरमा डम्पर दुर्घटनामा मर्नेहरूको संख्या 14 पुगेको छ। राष्ट्रपति, उपराष्ट्रपति अनि प्रधानमन्त्रीले जयपुर दुर्घटनामा शोक व्यक्त गर्नुभएको छ। अनि उत्तरी अफगानिस्तानमा 6.3 तीव्रताको शक्तिशाली भूकम्पमा परी 20 जनाको मृत्यु भएको छ भने 500 जना भन्दा बढ़ी घाइते भएका छन्। आकाशवाणीबाट अहिलेलाई समाचार पूरा भयो।